सो मान्छेहरू अफ्रेड हुन्छन् होइन, हामीले अफ्रेड भइरहेको हुन्छौँ होइन। के गर्ने अफ्रेड भन्दाखेरि हामीले लाइसेन्स बनाउनु जाँदाखेरि हामी अफ्रेड हुन्छौँ क्या। यो माइनर कुरा हो, मैले भन्नु चाहिँ पर्दैन थियो होइन, बट भन्नुपर्छ किनकि मलाई पनि फिल भएको छ कि मलाई होइन, मैले आफ्नो यो चाहिँ एउटा एक्सपोजर, आफ्नो एक्सपोजर थेरापी भन्छ नि, एक्सपोजर हो क्या, एक्सपोजर थेरापी भन्छ नि, एक्सपोजर थेरापी हो कि। यो एक्सपोजर थेरापी भनेको के हो भन्दाखेरि एक्सपोजर थेरापी कुनै कुरा डर लाग्छ भने आफूलाई डिस्कम्फर्ट सिचुएसनमा हाल्ने क्या, मतलब जस्तै डिस्कम्फर्ट सिचुएसन भनेको कस्तो त, जस्तै इक्जाम्पलको लागि मैले एउटा मलाई डर लागिरहेछ कि मलाई यो 8 होइन, यो ड्राइभिङ लाइसेन्स निकाल्न, मलाई बाइकको ड्राइभिङ लाइसेन्स निकाल्न, बाइकको ड्राइभिङ लाइसेन्स निकाल्नलाई चाहिँ डर लागिरहेछ। किन भन्दाखेरि 8 चाहिँ कसरी कटाउने भन्दाखेरि 8 चाहिँ कटाउनु अलिकति डर हुन्छ भनेर 8 कटाउने। अनि 8 मैले कसरी कटाउँछु, मैले यहीँ म यहाँ कोठामा बसिरहेको बेला सोचेर मात्र त हुँदैन होइन, यो मैले त प्लान बनाउनु पऱ्यो होइन। अनि प्लान बनाउँदाखेरि चाहिँ यहाँ त अटेन्ड हो, एकछिन है, एकछिन एकछिन एकछिन, ल एकछिन है, म बकवास सकवास केही गर्न आयो होइन, मैले चाहिँ सिधा कुरो होइन गर्न आएको क्या। ल सिधा कुरो मैले चाहिँ अनि स्ट्राटेजी बनाउनु पऱ्यो नि त, अब कसरी पास गर्छु म। सुरुमा त मलाई हाँक्न आउनु पऱ्यो, हाँक्न मलाई आउँछ होइन। अनि मलाई चाहिँ हाँक्न आएपछि यहाँबाट मैले छिराउँछु, यहीँबाट हुन्छ यसलाई स्टार्ट, यहीँबाट यो ग्राउन्ड लेभल भयो, अनि त्यसपछि यहीँबाट स्टार्ट गर्छु होला होइन भनेर मैले प्लान बनाउनु पऱ्यो होइन। अनि ट्राफिक यहाँ एक दुई दुई तिनजना हुन्छ भनेर एकदम ट्राई गर्ने होइन। मैले यसरी लग्छु, यहाँ कोनहरू हुन्छ होइन, यतातिर कोनहरू हुन्छ, यतातिर कोनहरू हुन्छ, यता बिचतिर पनि कोन हुन्छ, सर यताबाट सर यताबाट स्वाट बिस्तारै लगेर होइन, सर एउटा यताबाट मैले सुरुमा यताबाट लग्छु, यताबाट पर्खनु है, सुरु यताबाट लगेर सर सर होइन बिस्तारै होइन यतातिर भयो सर, अनि त्यसपछि टक्क अपोजिट साइडबाट टक्क यहाँबाट लग्छु भन्ने एउटा आइडिया हुनु पऱ्यो होइन। अनि फेरि अनि यहाँनिर फलेक आउँछ, फलेक एउटा सानो बाटो हुन्छ, यो सानो बाटो, अनि यहाँ ट्राफिक लाइट हुन्छ, ट्राफिक लाइट, यहाँ जेब्रा क्रसिङ हुन्छ होइन। म यता बनाइदिन्छु ल यता। अनि फेरि यहाँ युटर्न जस्तो हुन्छ, युटर्न पछि यहाँ उबड खाबड हुन्छ, मतलब घाचाक घुचुकवाला टाइपको कि घाचाक घुचुक टाइपको हुन्छ नि, यस्तो बम्पर क्या, बम्पर, यस्तो बम्पर टाइपको भनेको, बम्पर टाइपको क्या, बुझ्नु भइसक्यो होइन। यहाँनिर टक्कै यो फलेकबाट माथिबाट चढाउँछु, माथिबाट चढाएपछि मैले माथिबाट चढाएपछि टक्क हाम्रो लाइफ भनेको एउटा लर्निङ हो कि हामीले यहाँ बिगाऱ्यौँ, यहाँ म यता आउट अफ ट्र्याक भएँ, तर त्यस्तो हुन सक्दो माइन्डले नदिने होइन, मतलब आफूभित्र कन्फिडेन्स ल्याउने। ट्राफिक हुन्छ नि होइन लाइफमा, अब गार्ड बसेका हुन्छन् त्यस्तै सोच्ने कि अब लोकसेवा इक्जाम दिँदा पनि गार्ड बसेको हुन्छ, उनीहरूसँग डराउनु, उनीहरू त यहाँ बसेका हुन्छन्, उनीहरू भनेको जस्ट उसको लागि मात्र हो, जस्ट मार्गदर्शन, गल्ती आफ्नो देखाउनलाई मात्र हो क्या। सो गर्ने भनेको आफूले यहाँबाट गर्ने हो, यहाँनिर सर जाने, सर जाने, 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 सर जाने, यहाँ लाइट साइट हेर्ने, यहाँ हरियो लाइट बलेछ भने जाने, पहेँलो लाइट छ भने रोक्ने होइन। अनि रेड लाइट छ भने त पूर्ण रूपमा रोकिनु पर्यो। येल्लोमा चाहिँ मान्छे झुक्किन्छ। येल्लोमा चाहिँ के गर्ने भन्दाखेरि येल्लोमा चाहिँ रेडी हुने हो, ठ्याक्क ग्रिन बल्छ स्वाट्ट जाने हो। अनि यहाँ टक्क साइड लाइट बाल्ने, साइड लाइट पनि बेलामा निभाउने। अनि यहाँ गल्ती के गरिरहेको छ भन्दा हामीले दुईमा हाँकेर लगिरहेको हुन्छौँ होइन। यहाँनिर दुईमा सरर जान्छ नि त, दुईमा त एकमा त घाचक कुचुक घाचक कुचुक हुन्छ नि त। अब त्यो बाइकको कन्डिसन के छ, बाइकको कन्डिसन के छ होइन, त्यो अनुसार हो। तर दुईमा सरर हुन्छ नि त। अनि यहीँनिर हामीले गियर चेन्ज गरिहाल्नुपर्छ कि गियर किटिक्क लगाएर चेन्ज गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। मेरो एक्सपिरियन्सले मैले नि एकचोटि दिएको र अनि फेल भयो होइन। फेल चाहिँ अब कहाँ भयो म भन्छु है। अनि दिएँ टक्क होइन, अनि टक्क यसरी कट्यो, यो पनि कट्यो होइन। यहाँ युटर्न यहाँ बाल्नु भएन भने कति मार्क कट्छ है, त्यो पास हुनुमा अलिकति गाह्रो हुन्छ। 10% 10 मार्क हो कि कति काट्छ, 100को हुन्छ, 100को हो कि कतिको हुन्छ क्या होइन। अनि यहाँ चाहिँ कटाउनु होला यसरी चाहिँ, यहाँनिर चाहिँ साइड लाइट बालेर यो कटाउनु। अनि यहाँ उबड खाबड जस्तो हुन्छ होइन। अनि उबड खाबड भएपछि तपाईँको यहाँ उकालो हुन्छ, यो ओह्रालो यो उकालो होइन। अनि उबड यहीँनिर एक गियर लाउने, टक्क एक गियर लाउने, अनि सरर बिस्तारै लग्ने, बिस्तारै लग्ने, अनि बिस्तारै यहाँ एक गियर लाउनु बिर्सिनु चाहिँ भएन, टक्क त्यो एक गियर चेन्ज गर्ने, टक्क गियर चेन्ज गर्ने है, टक्क लाएर गियर चेन्ज गरिहाल्ने। अनि त्यहाँ गियर चेन्ज गरेपछि चाहिँ होइन, त्यहाँनिर चाहिँ टक्क गियर चेन्ज गरेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि होइन, सरर लग्ने लग्ने, अनि त्यसपछि यहाँ उबड खाबड सुबडमा हुन्छ। अनि उबड खाबडमा त्यो पनि कटाउनु, त्यहाँ स्टार्ट बन्द गर्नु भएन एकपल्टको लागि चाहिँ त्यहाँनिर उ दिन्छ जस्तो लाग्यो, एक्सक्युज दिन्छ जस्तो लाग्यो, अनि त्यसपछि चाहिँ दिँदैन। फेरि एकचोटि उबड खाबडमा उ भयो, फेरि अनि फेरि उकालो चढ्दा पनि उ भयो भने त उकालोमा चाहिँ तपाईँलाई फेल गरिदिइहाल्छ, किनकि उकालो भनेको त त्यहाँ हुँदैन कि अरू अरू लाइफ लाइन होला, यतातिर उकालोमा चाहिँ हुँदैन, यहीँमा हो तपाईँले फेल मुख्य भनेको उकालोमा। उकालोमा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। अनि यहाँ ओह्रालो भएपछि त उकालोको त्यो यसमा स्टोपमा टक्क एकछिन रोक्ने अनि जानु भन्छ, अनि टक्क जाने, सबै ट्राफिक ट्राफिक बसिरहेको हुन्छ है। अनि त्यही हो, यति नै प्रोसेस हुन्छ कि। यही हो लाइफ is learning के। अब तपाईँ यहीँ फेल हुनुभयो भने 8मा फेल हुने ठिकै छ, तपाईँले फेरि अर्को प्रयास गर्ने, अर्को सुधार्दै जाने टक्क होइन, त्यो हो क्या, यति नै हो क्या। अब लाइफ is learning phase, अब लर्निङ फेस हुन्छ तपाईँले एक्सपोजर क्या, अब गाह्रो लागिरहेको छ, अब डर लागिरहेको छ, त्यो एक्सपोजर थेरापी भनिरहेको थिएँ नि, आफूलाई डिस्कम्फर्टमा हालेपछि त होइन, एक्सपोजर थेरापी भएपछि तपाईँहरूलाई अलिक सजिलो हुन्छ। एक्सपोजर थेरापी भनेको त्यस्तो चिज हो कि जसले आफूलाई एक्सपोज गर्छ नि त, आफूलाई त्यो सिचुएसनमा हाल्छ नि जान जानी बिस्तारै बिस्तारै, अनि पोख्त हुन्छ कि त्यो मान्छे। यो कटायो भने त भइगयो नि होइन, दामी भइगयो नि, त्यो हो क्या। सबै कुरा विचार गरेर कटाउनु पऱ्यो, त्यही हो।